चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सन्दिप ओली। सन्दिप ओली एकजना सामाजिक अगुवा युवा हुनुहुन्छ, सँगसँगै रिडर्स झापाका सदस्य पनि हुनुहुन्छ। आज हामी विशेष गरेर चौतारी संवादमा लामो समयदेखि पठन संस्कृतिको विकास गरौँ, पढ्ने बानी लगाउँ, सामाजिक जागरुकता बढाउँ भन्ने अभियानका साथ स्थापना भएको रिडर्स झापा अहिले चाहिँ के गर्दैछ भनेर यही विषयमा एउटा जिज्ञासा सहितको संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। रिडर्स झापाको विशेष गरेर मेचीनगर क्षेत्रमा आफ्नै खालको एउटा इतिहास छ होइन, एउटा पठन संस्कृति अभियानको यात्रामा तपाईँहरू लामो समयदेखि निरन्तर क्रियाशील हुनुहुन्छ। अहिले आएर चाहिँ रिडर्स झापा के गर्दैछ?
रिडर्स झापा विगतदेखि जसरी सामाजिक मुद्दाहरूमा विमर्श र बहस चलाउने एउटा थलोको रूपमा विकास भएको थियो, त्यही विमर्श र सामाजिक पेचिला मुद्दाहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूमा आफ्ना बहसहरू विमर्शहरू गर्ने त्यसको निरन्तर प्रक्रियामै छौँ। र हाल चाहिँ हामी विगत लगभग 6-7 महिनादेखि वैशाखदेखि 2081 को वैशाखदेखि पर्यावरणीय सङ्कट र सामाजिक आन्दोलन विषयक पठन गोष्ठीमा हामी केन्द्रित रहेका छौँ, जसमा चाहिँ हामी हाम्रो पर्यावरणलाई चाहिँ हामीले हाम्रो मानवजन्य क्रियाकलापहरूले पर्यावरणलाई चाहिँ कसरी खतरामा पारिरहेको छ, पर्यावरणलाई कस्ता कस्ता खतरा आइरहेका छन् र इतिहासमा पर्यावरण जोगाउनका लागि मानवले समुदायले कसरी आन्दोलन गरिरहेको थियो भन्ने कुरा एउटा पहिलो चरणमा हामीले त्यसको अध्ययन गऱ्यौँ। त्यस पछाडि पर्यावरणलाई बिगार्नको निम्ति अब चाहिँ मानव जाति एउटा एजेन्सीकै भूमिकामा पुगे, त्यसकारण जुन स्केलको रूपमा चाहिँ पर्यावरणलाई मानवहरूले क्षति पुर्याइरहेका छन् त्यो चाहिँ अब मानव एउटा पर्यावरण बिगार्ने, क्लाइमेट क्राइसिस निम्त्याउने चाहिँ एउटा एजेन्सीकै रूपमा आएको हुनाले अब मानवले नै हस्तक्षेप नगरिकन हाम्रो पर्यावरण जोगिँदैन भन्ने विषयमा हामीले सेमिनारहरू चलायौँ, अध्ययन सेमिनारहरू चलायौँ। पछिल्लो हप्ता भारतबाट हामीले पर्यावरण र राजनीति विषयमा बोल्नका लागि हामीले अभियन्ता एवं लेखक सुदेन गावी मम्मीजीलाई बोलाएको थियौँ। अब यो आउँदो शनिबार पनि हाम्रो नर्थ बङ्गाल युनिभर्सिटीका प्रोफेसर हुनुहुन्छ, हिमालयन स्टडिजमा उहाँ प्रोफेस गर्नुहुन्छ नर्थ बङ्गाल युनिभर्सिटीमा, उहाँ आउँदै हुनुहुन्छ विनायक सुन्दासजी र श्रेया गुरुङ जो चाहिँ एउटा क्लाइमेट एक्टिभिस्ट पनि हुनुहुन्छ। यसरी नै हाम्रो अध्ययन र पढेका कुराहरूलाई विमर्श गर्ने रूपमै हामी व्यस्तै छौँ भन्नुपर्छ।
जस्तो नि अहिले तपाईँहरूको त्यो अभियान चाहिँ एउटा पढ्ने संस्कृतिको विकास गर्ने, बानी लगाउने, मानिसहरूलाई पढ्नुपर्छ भन्ने कुरो, समाजको अध्ययन गर्नुपर्छ, आफआफ्नो गच्छे अनुसार गरिन्छ त्यो पनि होइन। तर तपाईँहरू एउटा सचेत सर्जक पनि हुनुहुन्छ, सचेत पनि हुनुहुन्छ, सामाजिक अगुवा पनि हुनुहुन्छ, राजनीति समाज सबै बुझेको पनि हुनुहुन्छ। कतिपय ठाउँबाट के जस्तो प्रश्नहरू पनि उठ्छन् भने तपाईँहरू पढ्नु मात्रै हुन्छ, अध्ययन गर्नुहुन्छ, विचार विमर्श गर्नुहुन्छ, त्यसमा आम जनसमुदायको अथवा भनौँ न स्थानीय स्तरको सहभागिता चाहिँ अलिक कम्ती गर्नुहुन्छ भन्ने पनि छ। त्यो के भएको भन्नु त?
सबैभन्दा पहिला हामीले रिडर्सको संरचनालाई बुझ्नु जरुरी छ। यो रिडर्स कुनै एउटा क्लोज ग्रुप होइन, ओपन फोरम हो, जो आए पनि हुन्छ, जो आउँछ त्यहाँ रिडर्स झापाको सदस्य हो। हामीले सदस्यता वितरण गरेर त्यो राजनीतिक सङ्गठन जस्तो कुनै पनि एउटा फिक्स सङ्गठन बनाएको छैनौँ। त्यसकारणले जनसहभागिता आउँदैन भन्ने कुरोमा हामीले चाहिँ रिडर्सको ढोकामा आएको मान्छेहरूलाई आउने अध्येता अथवा जो कोही इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई कहिले पनि हामीले अहिलेसम्म रोकटोक गरेका छैनौँ र गर्ने हाम्रो कुनै अभिप्राय पनि छैन।
त्यो एउटा खुल्ला छ सबैका लागि।
यो एकदम ओपन फोरम हो। यो ओपन फोरम जो आए पनि हुन्छ, जतिखेर आए पनि हुन्छ, उहाँ आउने बित्तिकै रिडर्स झापाको सदस्य हो। उहाँ आउनुहुन्छ, हामीसँग विमर्श गर्नुहुन्छ, पढ्नुहुन्छ, नपढे पनि आफूले जानेका कुराहरू पस्किनुहुन्छ, विमर्शमा भाग लिनुहुन्छ, उहाँ रिडर्स झापाको सदस्य हुनुभयो। त्यस कारणले गर्दा जनसहभागिता भएन भने हाम्रो फेरि विज्ञापन गर्ने स्पष्ट संरचना छैन। हामीले प्रयोग गर्ने भनेको सामाजिक सञ्जाललाई हो। अब प्रत्येक व्यक्तिलाई चिठी काटेर हाम्रो त्यो हामी गर्दैनौँ पनि, त्यो हाम्रो गर्ने त्यो ध्येय पनि छैन। किनभने अहिले भनेको सामाजिक सञ्जालबाटै प्राय हामी निमन्त्रणा पठाएको हुन्छ र त्यसमा चाहिँ विशेष इङ्गित गरेर हामी कुनै एउटा व्यक्तिलाई, संस्थालाई बोलाउँदैनौँ, हामी सबैलाई बोलाउँछौँ। त्यसकारण जनसहभागिता भएन भन्ने कुरो चाहिँ अब त्यति मिलेन भन्नलाई, र पनि अहिलेसम्म हामीले गरेका प्रत्येक गतिविधिहरूमा राम्रै सहभागिता भइरहेको छ। जहाँसम्म प्रश्नको कुरो छ, प्रश्नको घेराबाट चाहिँ कुनै पनि संस्थाहरू मुक्त हुन सक्दैन, रिडर्स झापा पनि यसबाट मुक्त हुँदैन। तर रिडर्स झापाहरू चाहिँ आफ्नो संस्थाप्रति उठेका प्रत्येक प्रश्नहरूको चाहिँ समुचित ढङ्गले उत्तर दिने, उत्तर दिन नसकेको खण्डमा आफूलाई आवश्यक परेको खण्डमा आफूलाई सुधार गर्ने, यसरी नै परिष्कार गर्दै लाने एउटा संस्था हो। त्यस कारणले जति बढी सहभागिता भयो त्यति हाम्रो लागि राम्रो हुन्छ। हाम्रा जुन विषयहरू हुन्छन् त्यो ठुलो मासमा जान्छ।
जस्तो नि तपाईँहरूले भनौँ न निकै लामो समयदेखि यो क्षेत्रमा तपाईँहरू क्रियाशील हुनुहुन्छ, यो एउटा अभियानमा भनौँ होइन, आजसम्म आइसक्दा नि जस्तो तपाईँले आफैले मूल्याङ्कन गर्दाखेरि चाहिँ रिडर्स झापाको यो अवधिसम्मको यात्राको उपलब्धि चाहिँ के के भयो होला जस्तो लाग्छ तपाईँलाई?
उपलब्धि धेरै भएको छ। जस्तो 69 सालदेखि निरन्तर रूपमा 69मा, 71मा, 73, 75, 77सम्म हामीले प्रत्येक 2 वर्षमा कला साहित्य उत्सव गऱ्यौँ। कला साहित्य उत्सव चाहिँ कला र साहित्यमा मात्रै सीमित थिएन। यहाँ विभिन्न प्रकारका सर्जकहरू बोलाएर हामीले प्यानल डिस्कसन गराएर पेचिला मुद्दाहरूमा बहस चलायौँ। त्यसले एउटा एन्टी करेन्ट मुभमेन्ट पनि स्थापना गर्यो, सत्तालाई क्वेसन गर्न सक्ने मास निर्माण गर्यो। त्यसको अलावा एउटा जागरुक युवाहरू हामीसँग नयाँ युवाहरू धेरै जोडिँदै आउनु भइरहेको छ अहिले रिडर्स झापासँग। उहाँहरूबाट हामीले केही सिक्यौँ, हामीबाट उहाँहरूले केही सिक्नुभयो। र यो उपलब्धि चाहिँ ठ्याक्कै अब त्यो ब्ल्याक एन्ड व्हाइटमा देखिने स्विच बालेर अँध्यारो कोठालाई उज्यालो देखिए जस्तो ठ्याक्कै त्यो नदेखेला, तर ब्याकग्राउन्डमा रिडर्सको गतिविधिले चाहिँ समाजमा राम्रो प्रभाव पारेको छ। हामीले जुन प्रकारका युवाहरू उत्पादन हामीसँग हाम्रो संस्थाबाट हाम्रो विमर्शबाट जुन मुभमेन्ट एउटा समाजमा स्थापना भएको छ त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। रिडर्स झापाको इम्प्याक्ट समाजमा राम्रो परेको छ भन्ने हाम्रो बुझाइ छ।
पछिल्लोचोटि तपाईँहरू पर्यावरणको क्षेत्रमा अलिकति यो विषयमा विचार विमर्श गर्दै गइराख्नु भएको छ होइन, जस्तो रिडर्स झापा सामाजिक मुद्दा पनि उठाउँछ विशेष गरेर होइन, सामाजिक मुद्दा पनि तपाईँहरू उठाउनुहुन्छ, त्यो राज्यसँग सरोकार पनि राख्छ त्यसले। जस्तो तपाईँहरू मेची नगरमै हुनुहुन्छ, मेची नगरमै रिडर्स भन्नै पर्दाखेरि मेची नगरको सरकारको भनौँ न भौतिक कार्यालय अलि पर छ, रिडर्स झापाको इँटा भट्टामा अलि आमान्य सामान्य नै जस्तो छन्। नगरका विविध पक्षका विषयमा चाहिँ तपाईँहरूले त्यति धेरै चासो राखे जस्तो लाग्छ तपाईँहरूलाई?
नगरका विविध पक्षका मुद्दाहरूमा हामीले चासो राखेको हो। विगतमा हामीले अहिलेको मेयर साहबभन्दा अगाडि विमल आचार्यज्यूलाई बोलाएरै नगरको गतिविधिहरूको बारेमा सङ्घीयता कसरी काम भइरहेको छ भन्ने कुरोमा हामीले एउटा विमर्श चलाएका छौँ। त्यस पछाडि नगरपालिकामा उठेका विविध भ्रष्टाचारका मुद्दाहरूलाई लिएर वार्ड नम्बर 4 का अर्जुन कार्कीजीले जुन प्रकारको युद्ध छेड्नुभयो त्यस विषयलाई पनि हामीले सङ्घीयता कार्यान्वयन र नगरमा भएका विविध गतिविधिहरूलाई समेट्ने गरेर अर्को कार्यक्रम हामीले चलायौँ। त्यस पछाडि अहिलेका वर्तमान मेयरलाई नै पनि उपस्थित गराएर पनि एउटा कार्यक्रम गरेको हामीले। र पर्यावरणको विषय चाहिँ हाम्रो नगरमा चाहिँ खोला ढुङ्गा गिटी बाहेक अरू पर्यावरण होइन भन्ने जुन एउटा सामान्य बुझाइ छ त्यसले गर्दा पनि होला। किनभने हामीले चराको बारेमा निरन्तर कार्यक्रम गरिरहेका छौँ। देवेन्द्र खरेलजीसँग जो हाम्रो चरा सम्बन्धी राम्रो काम गरिराख्नु भएको छ मेची नगरमा, उहाँ पनि रिडर झापासँग आबद्ध हुनुहुन्छ। हामीले चराचुरुङ्गीकै विषयमा कार्यक्रम गरेका छौँ। र बृहत्तर पर्यावरणको काम गर्दाखेरि जुन कुरो नेपालभरिको लागि लागु हुन्छ अवश्य पनि मेची नगरमा पनि त्यो लागु हुने भएकोले पार्टिकुलरली मेची नगर नदेखेको हुनसक्छ, तर पृष्ठभूमिमा नगरमा आइपरेका समस्याहरूको बारेमा प्रशस्त विमर्श भएका छन् र भएका विमर्शहरू हामीले सामाजिक रूपमा सम्प्रेषण पनि गरिरहेका छौँ। अब यसको सुनवाई कतिसम्म भयो भन्ने कुरो अलग बहसको विषय हुन सक्ला।
अब नि निरन्तर तपाईँहरूले गर्दै आउनुभएको यो कला महोत्सव बिचमा आएर फेरि रोकिए जस्तो भएको छ, यो किन हो भन्नु त?
त्यो चाहिँ 2019मा जब कोभिड महामारी फैलियो, कोभिड महामारी फैलिएको कारणले गर्दा हामीले त्यो साल कला साहित्य उत्सव गर्न सकेनौँ। र त्यस पछाडि कोभिड महामारीसँगै आएका जटिलताहरू, त्यस पछाडि हामीले धेरै जटिलताहरू भोग्यौँ, आर्थिक सामाजिक एक प्रकारको परिवर्तन आयो। त्यस पछाडि हाम्रो जुन दैनिक हाम्रो विमर्शहरू हुन्थ्यो केही समयको लागि त्यो रोकियो। त्यस पछाडि फेरि हामीलाई जुट्न, फेरि हामी पहिलाकै इनर्जीमा पुग्नको लागि हामीलाई केही समय लाग्यो। र विभिन्न साथीहरू पनि अब विभिन्न पेसामा लाग्नु भएको हुनाले उहाँको पेसाका जटिलताहरूले गर्दा पनि हामीले केही समय कम दिन थाल्यौँ। तर पनि जुन हाम्रो उत्कट अभिलाषा छ कला साहित्य उत्सव महोत्सव गर्ने, फेरि त्यो फेरि अब हामी चाँडै गर्दैछौँ, सम्भवतः यो फागुनमा हामी फेरि गर्दैछौँ। यसको एनाउन्समेन्ट हामी औपचारिक रूपमा निकट भविष्यमा गर्छौँ।
जस तपाईँहरू तयारीको क्रममा चाहिँ
हामी तयारी, हाम्रो लगभग पृष्ठभूमिका तयारीहरू पुरा भइसकेका छन्। अब यसलाई हामीले उद्घोष गर्न मात्रै बाँकी छ र मिति तय गर्न बाँकी छ।
अब तपाईँकै अनुभवलाई मैले अलिकति जिज्ञासाको रूपमा लिएर, जस्तो तपाईँ यो रिडर्स झापामा पहिला नहुँदाको सन्दिप ओली र रिडर्स झापामा गइसकेपछि त्यहाँ चाहिँ तपाईँले निरन्तर रूपमा त्यहाँ सहभागी भइसकेपछिको सन्दिप ओलीको त्यो अध्ययनको पाटोलाई भने है मैले, त्यो अध्ययनको पाटोलाई, त्यो सामाजिक अध्ययनको पाटो, विविध अध्ययनको पाटो, त्यहाँ भएका छलफल विचार विमर्शबाट तपाईँले के प्राप्ति गर्नुभयो भन्नु त?
यो एकदमै एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो। म रिडर्स झापा 2064मा स्थापना भएको साथीहरू अनौपचारिक रूपमा, जस्तो हाम्रो उज्जवलजी हुनुहुन्थ्यो, शैलेश दाहाल, सागर शिवाकोटी, यी साथीहरू हुनुहुन्थ्यो, विनिता उप्रेतीजीहरू हुनुहुन्थ्यो। उहाँहरूले अनौपचारिक रूपमा बिर्ता मोडमा ल पढ्ने लेख्ने हामी इन्ट्रेस्टेड ग्रुप भनेर उहाँहरूले स्टार्ट गर्नुभयो। त्यस पछाडि 69मा फेस्टिभल गर्नको लागि त्यसलाई एउटा वैधानिक रूप दिनुपर्ने भयो र त्यसलाई चाहिँ औपचारिक दर्ताको प्रक्रियामा लग्यो। त्यतिखेरसम्म म रिडर्सका केही साथीहरू चिन्थेँ, जस्तो शैलेश दाहाल मेरो साथी, उहाँसँग मेरो राम्रो सम्पर्क हुन्थ्यो। उज्जवलसँग मेरो चिनजान थिएन त्यतिखेरसम्ममा। तर जब 71को फेस्टिभल भयो त्यस पछाडि म रिडर्स झापासँग जोडिँदै गएँ। म हुन त अध्ययनमा रुचि पहिल्यैदेखि नै थियो, तर जब रिडर्समा गइसकेँ सामूहिक मात्रै भएन, अध्ययनले एउटा स्पेसिफिक रूपले, जस्तो म पहिला आफ्नो इन्ट्रेस्टको लागि पढ्थेँ, मलाई जे मन लाग्थ्यो त्यही पढ्थेँ र विदाउट एनी पर्पोज र पढ्ने पनि अब कुनै एउटा खास फ्रेमवर्क थिएन।
सामूहिक अध्ययन भयो नि त।
तर रिडर्समा गएपछि मैले कसरी पढ्ने, पढ्न त मलाई त कसरी पढ्ने भन्ने कुरो पनि मैले सिकेँ। जस्तो पढ्दाखेरि पढिसकेपछि मैले के बुझेँ,
अर्कालाई के बुझाउने?
राइटरले के लेख्न खोज्या हो, राइटर र मेरो कहाँ चाहिँ कन्फ्लिक्ट भयो, के कहाँ मिलेन कुरा र कसरी मिले, त्यसलाई अब पढेका कुराहरूलाई चाहिँ अलिक आर्टिकुलेट गर्न सक्ने हिसाबले चाहिँ साथीभाइहरूको विमर्शले चाहिँ मलाई सिकायो। त्यस पछाडि साथीहरूसँगको एकदम सामिप्यता, त्यो एउटा हाम्रो सर्कल बन्दै गयो र अध्ययनमा अझै रुचि हुँदै गयो। अध्ययन गर्दै गएपछि लेख्नु पनि पर्छ भनेर साथीभाइहरूले हौस्याउन थाले, इन्करेजमेन्ट गर्न थाले, मलाई कुनै कुनै कार्यक्रमको प्यानल डिस्कसनमा राख्न थाले। त्यसरी मेरो ग्रुमिङ हुँदै हुँदै गयो, छुट्टीमा आउँदै गर्दा त्यस पछाडि जब म 2017मा चाहिँ नेपाल पर्मानेन्टली फर्केर आएँ, त्यस पछाडि रिडर्स झापा चाहिँ मेरो लाइफको एउटा अभिन्न अङ्ग बन्यो। सायद रिडर्स झापा यदि मसँग थिएन भने म अहिले कुन बाटोमा हुन्थेँ भन्ने कुरो म अहिले भन्न सक्दिनँ। त्यसले मलाई शनिबार ठ्याक्कै बिहान 8 बजे रिडर्स झापाको कार्यालयमा पुग्ने, साथीभाइहरूसँग विमर्श गर्ने, एक हप्ताभित्र के पढ्ने, त्यो दौरानमा हामीले विभिन्न इन्ट्रेस्टिङ कार्यक्रमहरू चलायौँ। इतिहास अध्ययन भन्यौँ, विदेशी इतिहास अध्ययन चलायौँ, न्यू लिबरलको बारेमा पढ्यौँ हामीले, वर्ल्ड ब्याङ्कको बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यसमा म आफू पनि पार्टिसिपेट गर्दै गएँ, गर्दै गएँ, आफूलाई ग्रुम गर्दै गएँ र रिडर्स झापाको चाहिँ म आज जे छु बौद्धिक रूपमा एउटा जति मैले गेन गर्न सकेको छु, रिडर्स झापाको ठुलो then छ यसमा र रिडर्स झापाप्रति म एकदमै आभारी छु। र म जस्ता कैयौँ युवाहरू छन् यस्ता, म नामै तोकेर भन्न सक्छु, केही युवाहरू जस्तो हामीसँग जोडिनु भएको छ सन्दीप दाहाल, सन्दीप लुइटेल, रोनित बराल हुनुहुन्छ इटाभट्टाको, हाम्रो शिशिर भाइहरू, विभिन्न युवाहरू रिडर्स झापासँग जोडिएर चाहिँ हामीलाई पनि केही सिकाउनु, हामीबाट केही सिक्नुभयो होला उहाँहरूले र यो हाम्रो सर्कललाई चाहिँ अझ मजबुत र प्रभावकारी बनाउँदै लानुभयो र रिडर्स झापाको म माथि ठुलो then छ।
भनेको तपाईँ त्यहाँ गइसकेपछि भनेको अध्ययन त गर्नुहुन्थ्यो, तर तपाईँलाई मन परेको अध्ययन गर्नुहुन्थ्यो, तर त्यो मात्रै होइन रहेछ, अरू फरक धार र पाटाहरूलाई पनि मैले अध्ययन गर्नुपर्ने मेरा विषयभित्र पर्ने रहेछन् भन्ने कुरो त्यो समूहमा गइसकेपछि अलिकति तपाईँलाई जानकारी पनि भयो।
मेरा मिसकन्सेप्सनहरू धेरै थिए। जस्तो म आइडियोलोजिकली पनि म रिडर्स झापा जानुभन्दा अगाडि कहाँ थिएँ मलाई थाहा छैन, तर रिडर्स झापामा गएर विमर्शमा भाग लिन थालेपछि, अध्ययन गर्न थालेपछि मैले आइडियोलोजिकली रूपमा आफूलाई निखार्दै लगेँ। म अहिले मेरो स्पष्ट छ मेरो आइडियोलोजी के हो भन्ने कुरो र तमाम विषयहरू, सामाजिक विषयहरू, राष्ट्रिय विषयहरू, अन्तर्राष्ट्रिय विषयहरूमा मेरा बुझाइहरू अत्यन्तै निम्छरा रहेछन् जस्तो लाग्यो मैले आफूलाई बुझ्दै। त्यस पछाडि मेरो अध्ययनको, अब मैले मेरो अध्ययनको दायरालाई पनि अलिक फराकिलो बनाउँदै लगेँ। जब मैले आफूलाई चिनेँ त म त कहाँ रहेछु, मेरो त कहाँ रहेछ फुटिङ भन्ने कुरो बुझेपछि त मैले आफूलाई मिहिनेत गर्नुपर्ने भयो। त्यसकारण मैले आफूलाई परिष्कार गर्दै लगेँ।
रिडर्स झापामा पुगिसके पछाडि चाहिँ।
अब नि मैले तपाईँलाई यो अन्त्यतिर एउटा जिज्ञासा राखेँ, तपाईँहरूमा प्रायः जसो जुन विषयहरू छलफल हुन्छ, यो छलफल हुने विषय हो भनेर दिइन्छ, त्यो सबैकै हितमा छन्, यसको अर्थ त्यसलाई अर्को नबुझौँ। तर कहिलेकाहीँ किसानका कुरा, मजदुरका कुराहरू पनि स्वयं भुक्तभोगीहरूलाई लगेर पनि तपाईँहरूले राख्दा अझ राम्रो हुँदैन थियो र? अलि बढी बौद्धिकतामा मात्रै पो तपाईँहरू जानुहुन्छ कि, त्यो पनि नराम्रो होइन, तर भुइँ मान्छेलाई नै लगेर ठपक्कै राखेर उहाँहरूको अनुभवहरू पनि सुन्दाखेरि
किसानका कुरा अब यस्तो छ जीएन सर, यो भुइँ मान्छे भन्ने कुरो चाहिँ हामी रिडर्स झापाका सबै सदस्यहरू आफूलाई भुइँ मान्छे नै ठान्छौँ। त्यो भएको हुनाले पनि अब तपाईँले भने जस्तो हामीले
मैले भन्न खोजेको राज्यबाट पनि ओझेलमा परिरहेका कतिपय सन्दर्भ छन् नि।
हाम्रो मूल जहिले पनि विमर्शहरू सीमान्तकृतहरूको लागि रिडर्स झापा एउटा आवाज हो। सधैँ सीमान्तकृतहरूको आवाज बोलेर आजसम्म आइरहेको छ र यसमा हाम्रो कुनै विचलन छैन, कुनै दुई मत छैन। हामी मार्जिनलाइज कम्युनिटीको लागि बोल्ने एउटा संस्था हो हामी मेजर रूपमा। त्यो भएको हुनाले तपाईँले भने जस्तो अब त्यसमा हामीले अहिलेसम्म गर्न सकेका रहेनछौँ, यो कुरो महसुस भयो हामीलाई। र भुइँ मान्छेलाई नै बोलाएर, सम्बन्धित व्यक्तिलाई नै बोलाएर उहाँहरूको कुरा सुन्ने कुरालाई हामी छलफलमा राख्छौँ र यो चाँडै निकट भविष्यमै हामी
मैले किन जोडेँ भने जस्तो रिडर्स झापा भनेको एउटा बौद्धिक जमातहरूको एउटा चाहिँ साझा मञ्च हो होइन, त्यसले सामाजिक मुद्दाहरू हरेक भनौँ न समाजमा देखिएका विविध पक्ष र पाटाहरूलाई उजागर गर्छ। अब यावत मेचीनगरकै सन्दर्भमा कुरा गर्ने भने यहाँ किसानको समस्या, मजदुरको समस्या, सुकुम्बासीका समस्या, कति भ्रष्टाचारका कुराहरू, कति चाहिँ मानिसहरू भनौँ न एक ढङ्गले चाहिँ अन्यायमै परिरहेका पनि हुन्छन् भनेदेखि ती मानिसहरूका आवाजहरू पनि अब यही बेला भन्ने भने यो 16 दिने महिला हिंसाको विषय उठिरहिरहेछ होइन, यो अभियानको पनि यस्ता खालका मुद्दाहरूलाई पनि तपाईँहरूले लिएर जाँदाखेरि अझ राम्रो हुन्थ्यो भन्ने। अब मैले कार्यक्रमको अन्त्यमा तपाईँलाई एउटा जिज्ञासा राखेँ, तपाईँलाई के लाग्छ धेरै किताबहरू मैले पढेको छु भन्न होइन, अथवा मैले एउटै किताब पढेको छु तर बुझेर पढेको छु, यो के अन्तर हुन सक्ला? कतिपय ठाउँमा मैले यति धेरै किताब पढेको छु, म किताब पढ्दैछु, म यस्तो गर्दैछु, मैले यो किताब पढेँ भन्ने सुनिन्छ होइन, तर किताब थोरै पढेर बुझ्न ठिक हो कि अथवा जानकारीकै लागि चाहिँ सरर धेरैवटा किताब पढ्दाखेरि चाहिँ त्यो आफूलाई व्यक्तिगत रूपमा त्यसले दिने ज्ञान र त्यो समाजलाई पनि आफूले जुन बाँड्न सकिन्छ ती के फरक हुन सक्ला भन्नु त धेरै किताब र थोरै किताबमा
यसलाई अलिकति फरक ढङ्गले बुझौँ। सबभन्दा पहिला इन्फर्मेसनलाई ज्ञानको रूपमा हामी नलिउँ, सूचना र ज्ञान फरक कुरा हुन्।
फरक कुरा हो।
र कति पढेपछि चाहिँ आफूलाई पढे जस्तो लाग्छ भन्ने कुरो भन्दा पनि थोरै पढेर धेरै बुझ्नु अथवा धेरै किताब पढेर केही नबुझ्नु भन्दा पनि त्यो पुस्तकले, आफूले पढेको पुस्तकले आफूमाथि कति प्रभाव पार्न सक्यो र सकारात्मक रूपमा आफूलाई कति परिवर्तन गर्न सक्यो भन्ने कुरा बढी इम्पोर्टेन्ट हुन्छ। किनभने 100वटा किताब पढ्यौँ हामीले, केही बुझ्यौँ पनि होला, तर त्यसले हाम्रो जीवनमा र हामीले हाम्रो नजरियामा हामी समाज, जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन ल्याउन सकेन। हामी जस्तो थियौँ त्यस्तै जड नै रहिरह्यौँ भने 100 101 पढे पनि त्यसको उयो भएन, रहेन।
त्यो त एउटा त्यही त त्यो खालको पढाइले त एकछिन एउटा सेन्टिमेन्टल गीत सुनेर भावुक भए जस्तो मात्रै होला नि त होइन, त्यसपछि सकियो नि त होइन।
एकदमै ठ्याक्कै तपाईँले हो, सक्यो, त्यो सक्यो। आफूलाई त्यसले कतिको प्रभाव पार्यो र आफूमा परिवर्तन कतिको ल्यायो। जीवन जगतलाई हेर्ने हाम्रो नजरिया पहिला कस्तो थियो, अरे मैले त यस्तो सोच्थेँ, यस्तो त होइन रहेछ। अब त्यो किताब नै, त्यो पढेको किताबले आफूलाई परिवर्तन ल्यायो भन्दैमा त्यो किताबले दिएको ज्ञान पनि अन्तिम सत्य त होइन, तर आफूलाई प्रभाव पार्यो भने अझै म खोज्छु के हो त भनेपछि यो प्रश्नमाथि प्रश्न जाँदै गर्छ, आफ्नो अध्ययनको दायरा बढ्दै जान्छ र म केही जानेको रहेनछु भन्ने कुरो पढ्दै गएपछि थाहा हुन्छ। मान्छे हम्बल हुँदै जान्छ, ग्राउन्ड हुँदै जान्छ, भुइँ मान्छे अनि पैदा हुने हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।